नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी मुलुकको परिवर्तित राजनैतिक घटनाक्रमको विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग नेकपा मालेका महासचिव सिपी मैनाली हुनुहुन्छ। स्वागत छ सिपी सर यहाँलाई।
बहुत धन्यवाद।
सिपी सर, अब विगतदेखि नै तपाईँले त भनिरहनु भएको कुरा हो, हामीले पनि अनेकौँ अन्तर्वार्ता गऱ्यौँ। राजनीतिक दलहरू सचेतन भने जनता जाग्छन् है, विद्रोह हुन्छन् है, त्यो विद्रोहलाई कसैले पनि रोक्न सक्दैनन् है भनेर हामीले अनेकौँ पटक भन्यौँ। विद्रोह भयो, जेनजी मुभमेन्ट भयो, जेनजी रिभोल्युसनै भनेर भन्नुपर्छ, जेनजी रिभोल्युसन भयो। अब जेनजी रिभोल्युसन भइसकेपछि नयाँ सरकार अहिले छ, मुलुक एउटा किसिमको कोर्स त्यागेर अर्को किसिमको कोर्समा अगाडि बढ्यो, एउटा पोजिटिभ सिम्टमहरू चाहिँ देखियो भन्न सक्ने ठाउँमा हामी पुग्यौँ।
तपाईँले भने जति कुराहरूलाई केही केही संशोधन गर्नुपर्छ। यो जेनजीहरूको भने यो नयाँ पिँढीका मानिसहरूको एउटा विद्रोह हो। अब यो विद्रोह के को निम्ति हो भन्ने कुरा अझै पनि विद्रोहकर्ताहरूले डिफाइन गरिसकेका छैनन्। अब लक्ष्य, उद्देश्य, प्रोग्रामहरू नभएका यस्ता विद्रोहहरूलाई आफैमा रिभोल्युसन भन्न सकिँदैन। यद्यपि होइन, मैले तपाईँलाई भनौँ, यो जुन यो भदौको 23-24 गते जुन विद्रोह भयो, एक हिसाबले भने त्यो अनप्रेसिडेन्टेड, अभूतपूर्व, त्यस्तो ढङ्गले कहिल्यै भएकै थिएन होइन।
त्यही त
र त्यस्तो ढङ्गले 23 गते जुन भयो त्यसको प्रतिक्रियात्मक ढङ्गले 24 भयो भनिए पनि 24 र 23मा पनि लिङ्केज त्यति धेरै देख्दैनौँ हामी होइन। जुन ढङ्गले 24मा 23 गते भएको आम संहारको विरोधमा त्यो प्रतिक्रिया भयो भन्ने हो भने अब त्यो प्रतिक्रिया सिंहदरबार जलाएर, अदालत जलाएर होइन, अरू राष्ट्रका धरोहरहरू जलाएर त त्यसको निकास त हुँदैन होइन।
घटना
त्यो एउटा आक्रोश मात्रै हो। र मैले के भनौँ भने त्यो जुन जेनजीहरूको नवयुवाहरूको विद्रोहले एक दुईवटा कुरा गर्यो। एउटा के भने यी संसदवादी दलहरूको जनविरोधी, राष्ट्रविरोधी जुन सिन्डिकेट थियो, कहिले क र ख दल मिल्ने, कहिले ख र ग मिल्ने, कहिले घ र ग दल मिलेर जहिले पनि केही संसदवादी दल वरिपरि नै सत्तालाई घुमाउने, सरकार घुमाउने जुन सिन्डिकेट थियो, यो सिन्डिकेटमाथि त्यसले जबरजस्त प्रहार गर्यो। एक।
एक
दुई, यसले यति धेरै जबरजस्त प्रहार नगरेको भए यी सिन्डिकेट गलत काम गर्न कति गहिरो जरो गाडेर, धन सम्पत्तिमा मुख गाडेर, भ्रष्टाचार र लोभानी पापानीमा मुख गाडेर देशमा हाबी भएका रहेछन् भन्ने कुरो जो देखियो, त्यसलाई लडतरो किसिमको राजनीतिक जनआन्दोलनको विरोधले मात्रै ठेगान लगाउन सक्ने थिएन। एउटा यो काम गर्यो। दोस्रो कुरो, गएको असार 17 गते 81 सालको जुन नयाँ गठबन्धन, दुई ठुला 1 नम्बर 2 नम्बर दलका गठबन्धनमा यो अस्वाभाविक गठबन्धन थियो र यो देशको असाधारण देशको जल्दो बल्दो समस्यालाई हल गर्नुको निम्ति बनेको होइन। ती दलका वरिपरिका मान्छेहरू भुटानी शरणार्थी, नक्कली शरणार्थी केसमा मुसिने र अरू भ्रष्टाचारको केसमा मुसिने भएको देखेर नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर आफ्ना मान्छेलाई जोगाउन, भ्रष्टाचारलाई रोक्न र जनताको आवाजलाई थुन्नको निम्ति त्यो गठबन्धन भएको थियो। त्यो वास्तवमा देशका समस्यालाई समाधान गर्न होइन। नभए 5-7वटा कुरा गर्छौँ भने तिनीहरूमध्ये कुनै पनि गरेनन् होइन। अनि यो गठबन्धन जुन आपराधिक गठबन्धन थियो, यो हत्या, हिंसा, भ्रष्टाचार, बेथिति, जनता र राष्ट्र विरोधी कुशासन को पर्याय बनेको जुन काङ्ग्रेस एमाले गठबन्धन थियो, त्यसलाई धुलो चटाइदियो। 2 नम्बर। 3 नम्बर, दलहरू कति चुत्था भए, कति तिरस्कृत छन् भन्ने देखियो कि सबै संसदवादी दलका नेताहरूमाथि प्रहार भयो, कार्यालयमाथि प्रहार भयो, केन्द्रीय कार्यालय, अरू स्थानीय तहमा पनि प्रहारहरू भए होइन।
प्रहार भयो, घर जलाइयो,
र उनीहरू चाहिँ उनीहरूको भनौँ गलत आचरण होइन, उनीहरूको सत्तालोभी प्रवृत्ति, धनलोभी प्रवृत्ति र देशलाई लुट्ने प्रवृत्ति कति गहिरो थियो भन्ने कुरो पनि एक्सपोज गरिदियो। तेस्रो कुरा। अब चौथो कुरो चाहिँ अब गैरदलीय एउटा सरकार बनायो जो डिभियस छ, जो चाहिँ त्यसका व्यक्तित्वहरू, त्यसमा सामेल हुने मान्छेहरूको विषयमा धेरै प्रश्नहरू उठेका छन्। त्यो सरकारलाई चलाउने सरकारदेखि बाहिरका अनाधिकारिक मान्छेहरूले त्यो सरकारलाई जुन निर्देशन दिइरहेका छन् र ती अनाधिकारिक मान्छेहरू देशले स्वीकार नगरेको सङ्घ संस्थाहरू नीति कामका वाहक हुन् भन्ने कुरो एक्सपोज भइरहेको छ होइन। अब त्यस्तो एउटा गैरदलीय सरकार चाहिँ बन्यो र देशमा आइरहेको संविधानले उत्पन्न गरेको समस्या, व्यवस्थाले उत्पादन गरेको समस्या र देशका दलहरूले अपनाएको जुन सिद्धान्त थियो ती सिद्धान्तबाट स्खलित भएर उनीहरू सत्तामुखी भएर जुन जनविरोधी राष्ट्रविरोधी शासन गर्दै थिए, यी राजनीतिक समस्याको समाधान के देखायो यो विद्रोहबाट भने अथवा विद्रोहपछि के देखाइयो भने चुनाव। यसै पनि 84मा त चुनाव हुँदै थियो।
84मा चुनाव हुँदै नै थियो।
अब तब यसलाई चाहिँ तत्कालै 82कै फागुन 21 गते चुनाव गरेर यी सबै समस्यालाई हल हुन्छन् भन्ने एकदम झुटो, एकदम नक्कली कुरा अगाडि सारेको छ। राजनीतिक समस्या छ, समस्या
त्यो त मेजर विषय त फेरि त्यही नै रह्यो नि त होइन। हाम्रो यो सिस्टमकै उपज हो नि त यो भ्रष्टाचारदेखि लिएर अनेक कुराहरू जुन हामीले भोग्यौँ होइन,
होइन यसो हो त तमाम हो भने समस्या ठोस रूपमा भन्ने हो भने यो संविधानमा छ। संविधानका मेजर इस्युको बारेमा जनतामा विरोधहरू छ। गणतन्त्र, संहिता, धर्मनिरपेक्षता लगायत तमाम यसको अर्थतन्त्र, परराष्ट्र नीति जस्ता संविधानसँग जोडिएका, शासकीय स्वरूपसँग जोडिएका कुराहरूमा प्रश्न उठिरहेको छ होइन। अब यसकारण संविधान र व्यवस्थासँग जोडिएर दलहरूको जुन जनविरोधी राष्ट्रविरोधी जुन चरित्र देखेको छ, समस्या यहाँ हो।
चरित्र थियो।
यो समस्याको समाधान त चुनाव होइन नि त। अनि यो जस्तो भनौँ, यो जुन जेनजी भन यो नवयुवाहरूको जुन
फेरि यस्तो यो दललाई निषेध गरेर पनि त फेरि अगाडि बढ्न सक्ने अवस्था त रहन्न नि त लोकतान्त्रिक परिपाटीमा।
अनि अहिले दललाई निषेध गरेका पनि छैन। अहिले जे भएको छ यो दलकै कन्सेन्टमा भएको हो, राष्ट्रपतिको भनाइअनुसार होइन।
त्यही त चुनाव त फेरि गर्नै पर्थ्यो, त्यही कारणले गर्दा
अनि अहिले जबरजस्ती काङ्ग्रेस, एमाले, माओवादी, यस र राष्ट्रपतिले यो अहिलेको सबै समस्या राजनीतिक समाधानलाई रोकेर टेक्निकल समाधानमा ल्याउने भने त यी अघि मैले नाम लिएका यी 4-5टा निकायहरू हुन्, काङ्ग्रेस, एमाले, माओवादी, यस र राष्ट्रपति। उनीहरूले चाहिँ यही संविधान, यही व्यवस्था, यही ऐन कानुन, यहीमा चुनाव गरेर निकास निकाल्ने कुरा चाहिँ यो झुटो निकास हो। त यसो गर्ने कुरामा फेरि पनि दलहरू छन्। वास्तवमा दलहरूलाई अहिले एउटा अनुपम मौका मिलेको थियो होइन। यो भदौको 25, 26, 27तिर जब 25, 26, 27 जब देशलाई कसरी अगाडि जाने, एक किसिमले देशको शान्ति सुरक्षा नेपाली सेनाले जिम्मा लिए पनि देशको राजनीतिमा जुन रिक्तता आएको थियो त्यसलाई भर्नको निम्ति एउटा धेरै एक्सर्साइज भएको भित्र भएको सुनियो पछि होइन। अब त्यसमा यस बेला चाहिँ राजालाई समेत सम्मिलित गरेर कसैले कसैलाई निषेध नगरिकन काङ्ग्रेस, एमाले, माओवादी, यस जसले हिजो जनताको नाउँमा, राष्ट्रको नाउँमा विदेशीहरूको निर्देशन, पैसा, दबावमा जे जति आलोच्य परिवर्तनहरू गरे त्यसलाई सच्याउने एउटा अनुपम घडी थियो। र त्यस बेलामा उनीहरूले जुन विशेष गरिकन 7 सालदेखि सुरु भएको, 46 सालमा प्र्याक्टिस भएको, 63 सालमा प्र्याक्टिस हुँदै संविधान सभाले प्र्याक्टिस गरेको जुन निषेधको पोलिटिक्सलाई उनीहरूले सच्याउन चाहेनन् र देशलाई अहिले यो एउटा राजनीतिक बन्द
हो। त्यति बेला फेरि किङले नै मानेनन् यो विषय चाहिँ भन्ने कुराहरू पनि बाहिर आए होइन। अब त्यो मान्दै नमानिकन चाहिँ उसलाई फेरि जबरजस्ती तानेर ल्याउने अथवा चाहिँ यही सिस्टममा चाहिँ यसरी चाहिँ ल्याउने, त्यो पनि त फेरि प्र्याक्टिकली
होइन यसो होइन यसो जेनजीहरूको कुरा प्रष्ट छैन होइन। कतिपयले
उनीहरू त मोनार्कीको पक्षमा छैनन् भन्ने कुरा त देखिरहेको अवस्था छ।
होइन अनि यसो अनि एउटा के हो भने उनीहरू त वास्तवमा भ्रष्टाचारको विरोधमा, कुशासनको विरोधमा उठेका हुन् होइन।
उत्रिया हुन्
र एउटा सुशासन आओस्, भ्रष्टाचार रोकियोस्, देश सही ढङ्गले सञ्चालित होस् भन्ने उनीहरू यही कुराहरूलाई नै उनीहरूले मुखरित गरेर धेरैले त्यो आन्दोलन सुरु हुँदा रक्षा बमले पनि नयाँ बानेश्वरमा जे नगर्ने भन्ने थिइन्, त्यो सामान्य एउटा जुलुसहरूलाई चाहिँ सौम्य र शान्त बनाउनको निम्ति केही आचार संहिताको कुरा गर्ने बाहेक कुनै पनि पोलिटिकल कुराहरू आएनन्। र पछि पनि जेनजीका एक खलक नेताहरू, एक खाले नेताहरू हामीले भ्रष्टाचारको विरोध गरेको, हामीले सुशासन खोजेको, हामीले शान्ति खोजेको, देशलाई चाहिँ एउटा समृद्धिको विकासको बाटोमा सही ढङ्गले लैजाउँ भन्नु मात्रै खोजेको, अरू खोजेको होइन भन्ने पनि छन्। त्यसमध्येमा कोही मोनार्कीको विरोध गर्छौँ भन्नेहरू पनि छन्, कोही मोनार्की सहित अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आदि इत्यादिको परिवर्तन हुनुपर्छ भन्ने पनि छन्।
छन्।
वास्तवमा त्यो जेनजी आफै त्यो जुन युवाहरूको जुन एउटा त्यो आक्रोश हो होइन, यी दलहरूले जुन जनविरोधी, राष्ट्रविरोधी, भ्रष्टाचार, गरिबी, महँगी, बेरोजगारी बढाउने, भ्रष्टाचार बढाउने, कुशासन बढाउने जुन शासन गरे त्यो शासनको बाहिरी विरोध थियो। त्यो कुशासन के नीतिले गर्दा त्यस्तो भयो, संविधानको के कुराले त्यस्तो शासन गर्न सके, व्यवस्थाको के कुराले त्यो गलत कुरालाई मद्दत पुर्यायो, र त्यसको जेनजी नवयुवाहरूले ती कारणका जुन उत्पादन छन् होइन, ती उत्पादनमाथि, ती कारणका बाहिरी रूप, त्यसको परिणाममाथि एट्याक भयो,
त्यसको एड्रेस गर्न सकेनन्, त्यसको हो भ्रष्टाचार भइरहेको छ। भ्रष्टाचारको कारक को हो त भन्दाखेरि केपी शर्मा ओली देख्यो, शेरबहादुर देख्यो, प्रचण्ड मात्रै देखे, तर त्यसको पछाडिको अर्को एउटा ठुलो कारण छ, त्यो कारण चाहिँ उनीहरूले मेसो पाउन सकेनन् भन्ने कुरा।
मेसो पाउन सकेन। त्यस कारणले त्यो मैले जेनजीहरूले नवयुवाहरूको यो विद्रोह मान्छु म यसलाई।
त्यो भनेको व्यवस्था
यो पनि एकदम अतुलनीय छ, एकदम असाधारण छ र यसमा जति त्याग बलिदान त्यहाँ देखियो त्यो अत्यन्त सम्माननीय स्तुत्य छ। तर त्यति मात्रै त्यो विद्रोहले बोकेको होइन। विद्रोहले त वास्तवमा भन्ने हो भने अघि तपाईँले भने जस्तो, मैले पनि चर्चा गरेँ जस्तो, अहिलेका यी समस्याहरूको भनौँ कारण, मुख्य कारण के?
जर
राजनीतिक कारण, यसको संविधानको कारण, व्यवस्थाको कारण, नेताहरूले लिइरहेका नीतिहरूको कारण, नेताहरूको चरित्र भ्रष्टताको कारण, यी कारणहरूले गर्दा यी परिणाम चाहिँ भ्रष्टाचार, गरिबी, महँगी, व्यथिति, यी जस्तै यी जुन जे जे कुराहरू आएका छन् यी चाहिँ ती कारणका उत्पादन हुन्।
हो
त जेनजी विद्रोहले ती उत्पादनमा प्रहार गर्यो होइन, र त्यसले कारणमा पुग्न दलहरूलाई मद्दत गरेको हो, तर दलहरूले अस्वीकार गरे होइन। जब कुरा आएको थियो र जेनजीहरूले ती कारणहरू मात्रै नबुझेर देश, हामी अहिलेको जस्तो विश्वमा देश विश्व चाहिँ उथल पुथलबाट गुज्रिरहेको होइन, अशान्ति र परिवर्तनबाट गुज्रिरहेको विश्वमा हाम्रै दक्षिण एसियामा पनि त्यसको छाप आइरहेको छ र हाम्रै मुलुकमा पनि, मुलुक पनि आफै पनि परिवर्तनकै क्रमबाट गुज्रिरहेको छ।
हो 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 भयो त, त्यही त।
त्यो परिवर्तनको क्रमबाट गुज्रिएको जसको जुन परिवर्तन राजनीतिसँग, व्यवस्थासँग, नीतिसँग, चरित्रसँग गाँसिएको छ, त्यसबाट अलग गरेर होइन खालि त्यसको परिणाममाथि, अवस्थाका केही कुराहरूमाथि मात्रै प्रहार गरेर त समाधान हुँदैन नि,
यो आम जनताको आक्रोशकै कारणले गर्दाखेरि मात्र यहाँसम्म आइपुगेको हो कि अथवा चाहिँ अरू त्यस्ता फ्याक्टरहरू पनि जोडियो जसको कारणले गर्दाखेरि चाहिँ यो समस्या चाहिँ निम्तियो भनेर विश्लेषण गर्न सकिन्छ?
होइन। अनि वास्तवमा समस्या त यो
किनभने अब एक्सटर्नल फोर्सेसहरूको चाहिँ यसमा धेरै भूमिका रह्यो भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्।
2007 सालदेखि नै यो अहिलेको विद्रोहको जरो छ होइन, कि त्यस बेलादेखि नै क्रमिक ढङ्गले दलहरूले होइन आफूलाई कम्युनिस्ट भन्नेहरूले मार्क्सवाद छोड्दै गए, आफूलाई डेमोक्रेटिक सोसलिस्ट भन्नेहरूले डेमोक्रेटिक सोसलिजमलाई छोड्दै गए, आफूलाई राष्ट्रवादी प्रजातन्त्रवादी भन्नेहरूले राष्ट्रिय प्रजातन्त्रलाई छोड्दै गए। सबैको ध्यान, अधिकांशको भनौँ, सबै नभने पनि अधिकांशको ध्यान, प्रमुखहरूको ध्यान काङ्ग्रेस, एमाले, माओवादी, यसको ध्यान सत्तामा केन्द्रित भयो। जसरी पनि सत्तामा पुग्ने, सत्तामा पुगेपछि राष्ट्रलाई दोहन गर्ने, अनि दोहन गरेको पैसा फेरि चुनावमा बिछ्याउने, अनि फेरि सत्तामा पुग्ने र यो सत्ता जनतालाई लुटेर पैसा जम्मा गर्ने र लुटेको पैसाले सत्ता किन्ने र फेरि दोहन गर्ने, यो होइन रह्यो होइन।
एक्सटर्नल फोर्सेसहरूको भूमिका चाहिँ रह्यो कि रहेन?
यस्तो मुख्य कारण यो। र यो मुख्य कारण हुँदाखेरि अब देश हामी जुन किसिमको अत्यन्त संवेदनशील भूराजनीतिमा छौँ होइन, उत्तर दक्षिणमा दुई अपोजिङ सिस्टम भएका चिन भारतहरू छन्। हामी अहिले हाम्रो उत्तरको छिमेकी देश अहिले राइजिङ पावरको रूपमा देखा परिरहेको छ। अर्को हाम्रो साथ समुद्रपारीको हाम्रो छिमेकी आकाशे छिमेकी देश पुरानो पावर हो, त्यो आफ्नो वर्चस्वलाई कायम राख्न खोजिरहेको छ। यस्ता किसिमका यो भनौँ देश विश्वको व्यवस्थामा परिवर्तन हुन खोजिरहेको छ। 1900 दोस्रो विश्वयुद्धपछि जुन अमेरिकाले भनेको तथाकथित रुल बेस अर्थ विश्व व्यवस्थाको ठाउँमा अहिले बहुध्रुवीय बहुपक्षीय एउटा विश्व निर्माणको नयाँ ध्रुव निर्माणको अथवा नयाँ परिस्थिति निर्माणको क्रममा विश्व अगाडि बढिरहेको छ।
अगाडि बढेछ।
त यति ठुलो महत्त्वपूर्ण जुन परिवर्तन भइरहेको छ, त यो परिवर्तनको निकास त टेक्निकल हुन सक्दैन कि। त्यही कारण जस्तो अहिले यो त्यो रहेर त्यसपछि पनि अनि मैले थिएँ अनि यसो मैले यस्तो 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 भइरहेको छ।
राजनीतिक निकासै चाहियो। राजनीतिक निकास भनेको चाहिँ के हो? यो सिस्टम परिवर्तनै हो कि अथवा चाहिँ के हो सिपी सर?
र यो बिचमा जस्तो नेपाल चाहिँ नेपाल आफ्नो भूराजनीतिक स्थिति, हाम्रो भूपरिवेष्टित अवस्था, हाम्रो दक्षिणको छिमेकी चाहिँ अप्ठ्यारो भएको कारणले गर्दा नेपालमा चाहिँ एकैचोटि ठुलो परिवर्तन नहुने, ससाना परिवर्तन हुँदै एउटा अनुकूल स्थितिमा मात्रै ठुलो परिवर्तन हुने हाम्रो अवस्था रहेको छ। र यो अवस्थालाई हामीले नबुझे पनि वस्तुगत कारणले देशमा अहिलेसम्म चारवटा ठुल्ठुला परिवर्तन भइसकेका छन्। 7 सालको भयो, त्यो पनि व्यवस्था परिवर्तन थियो। 17 सालको भयो, त्यो पनि व्यवस्था परिवर्तन थियो। 46 सालको भयो, त्यो पनि व्यवस्था परिवर्तन थियो, निर्दलबाट बहुदल। त्यसपछि 63देखि लिएर 72 सालसम्मको परिवर्तन भयो, त्यो पनि व्यवस्था परिवर्तन थियो।
72 सालसम्म
अब यो भनौँ एउटा बुर्जुवा परिवर्तन, गणतन्त्रको, सङ्घीयताको, धर्मनिरपेक्षताको परिवर्तनलाई त्यसले संस्थागत गर्यो।
यो जेनजी मुभमेन्ट
तर त्यसले ती पनि हाम्रो परिस्थिति अनुकूल थिएनन् र त्यसलाई जति पनि अनुकूल हुन सक्थ्यो त्यसलाई पनि त्यसका एक्टरहरूले, काङ्ग्रेस, एमाले, माओवादी यसहरू जो त्यसका त्यस्तै त्यो परिवर्तनलाई को कार्यान्वयन गर्ने, त्यो परिवर्तन ल्याउने बाह्य शक्तिहरूको आड भरोसा सहित आफ्नो कुबुद्धिसहित ती परिवर्तन ल्याउने र त्यसलाई सञ्चालन गर्ने दलहरूले ठिक ढङ्गले त्यसलाई परिवर्तन, त्यसलाई सही ढङ्गले त्यसलाई कार्यान्वयन नगरेको हुनाले यी ठुला परिवर्तनबाट जे अपेक्षा जनताले गर्न सक्थे गणतन्त्र, सङ्घीयता, धर्म, त्यो हुन नसकेको हुनाले होइन, ठिक छ, ठिक छ, ठिक छ,
अहिलेको यो मुभमेन्टमा चाहिँ इन्टरनेसनल फोर्सेस हाबी छ कि छैन? किनभने अहिले अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू हेर्ने हो भनेदेखि अब हाम्रो त यहाँ त यत्रो विद्रोह भएको छ नि, जेनजी युवा पुस्ताले आफ्नो ज्यान शहादत दिएको छन्, कसको लागि? राष्ट्रको लागि। तर अन्तर्राष्ट्रिय फ्याक्टरहरूलाई हेर्ने, अन्तर्राष्ट्रिय मिडियाहरूलाई हेर्ने हो भनेदेखि उनीहरूले फेरि आफ्नै किसिमको चाहिँ एउटा भाषा बनाइरहेको छ होइन। अमेरिकाले चाहिँ फन्डिङ गरेको रे, कसलाई भन्दाखेरि इन्डियालाई चाहिँ देखाउनलाई रे, चाइनालाई देखाउनलाई रे, अनेक कुराहरू चाहिँ यसरी आइरहेको छ। विभिन्न एनजिओको माध्यमबाट चाहिँ पैसा खन्याइरहेका छन् रे। अब यहाँ कि the Sunday guardian भन्नेले अब लगभग लगभग 50 करोड जस्तो चाहिँ खन्याएको छ भन्ने कुराहरू पनि आइरहेका छन्। अब यी कुराहरूलाई मनन गर्ने हो भने त्योभित्र सत्यता छ कि छैन?
छ, तपाईँले जुन भन्नुभयो त्यो छ, तर मैले अघि भने अहिले जुन भने यो अब अहिले चारवटा परिवर्तन भइसकेपछि पनि देशले निकास पाएन र अहिले संविधान आइसकेपछि अहिले एउटा पाँचौँ परिवर्तनको लहरमा छौँ हामी। चारवटा परिवर्तन पनि एउटा एक किसिमले डेमोक्रेटिक सिस्टम, एउटा सिस्टमको बदलामा अर्को डेमोक्रेटिक सिस्टमको परिवर्तन भयो। अब 63 सालदेखि लिएर 72 सालसम्मले पनि त्यस्तो एउटा डेमोक्रेटिक सिस्टमको परिवर्तन गर्यो जहाँ गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष आदि सहितको एउटा व्यवस्था आयो।
हो,
तर त्यो पनि त्यति हाम्रो परिवेश अनुकूल नभएर र त्यसलाई प्रयोगकर्ताहरूले, त्यसलाई ल्याउने त्यसका वाहक र प्रयोगकर्ताहरूले ठिक ढङ्गले प्रयोग नगरेकोले त्यसको विरुद्धमा तुमुल आवाज उठिरहेको अवस्था हो देशभित्रको। र त्यसलाई त्यो परिवर्तनका वाहक दलहरू काङ्ग्रेस, एमाले, माओवादी यसले त्यतापट्टि पटक्कै ध्यान नदिएको, यो जेनजीको विद्रोहपछि पनि ध्यानै नदिएको होइन। ती उनीहरूले ल्याएका परिवर्तनको यत्रो तुमुल विरोध भइरहेको छ, तर त्यसपछि उनीहरू पछि फर्केर रिफ्लेक्ट पुनर्विचार नै गरिरहेका छैनन्।
त्यही त
हो, यसले गर्दा देशमा अहिले पाँचौँ परिवर्तनको क्रममा छौँ। यो आलोच्य यो अहिलेको व्यवस्था जुन डेमोक्रेटिक व्यवस्था भनिन्छ, वेस्टमिनिस्टर प्रणाली होइन, यो आलोच्य यो डेमोक्रेटिक व्यवस्थाको विरुद्धमा अर्को एउटा डेमोक्रेटिक व्यवस्था जो योभन्दा बेटर होस्, जसले जनता र राष्ट्रका हितलाई बेटर ढङ्गले त्यसले सम्बोधन गर्न सकोस्, यस्तो डेमोक्रेटिक व्यवस्था परिवर्तनकै पाँचौँ उपचरणमा हामी आइरहेका छौँ।
हो।
र
त्यो पाँच उपचरण भनेको चाहिँ त्यो पनि फेरि अर्को एउटा चाहिँ विद्रोहबाट नै सृजना हुने हो कि के हो?
होइन त्यो पाँचौँ उपचरण चाहिँ जस्तो भनौँ न, अब यी दलहरूले जसले चाहिँ अघि मैले नाम लिएँ पटक पटक, ती दलहरूले बाह्य शक्तिको आड भरोसा, निर्देशन, सहयोग, मद्दत, पैसा र आफ्नो स्वार्थ, सत्ता स्वार्थ, आफ्नो सङ्कीर्ण स्वार्थहरूमा पुगेर जुन परिवर्तन गरे त्यसको व्यापक रूपमा जनताबाट आइरहेको विरोध हुँदा उनीहरूले पछि फर्केर हेर्ने, रिभ्यू गर्ने र आफूबाट भएका विगतमा खास गरिकन यो संविधान बनाउने र संविधान जारी गर्ने अवस्थामा भएका यी ठुला दलहरूबाट भएका भुल त्रुटिहरूप्रति पुनर्विचार गर्दै उनीहरूले नै त्यसलाई सच्याउने पहल गरेको भए यो चाहिँ देशका सबै शक्ति, परम्परागतदेखि लिएर यी आधुनिक दल शक्तिहरू जसले आफ्नो सिद्धान्तबाट स्खलित भएर गलत ढङ्गले काम गरे, उनीहरूको बिचमा एउटा सहकार्य गर्ने र कसैले कसैलाई निषेध नगरिकन देश र जनतालाई भलो गर्ने सिस्टम र परिपाटी ल्याउने उनले भने त्यस्तो किसिमको बुद्धि लिएको भए, पुनर्विचार गरेको भए हुन्थ्यो, त्यो गर्न सकेनन्।
अब अहिलेको चाहिँ बेलालाई हेर्ने हो भने नगरिकन हो, यो विचार चाहिँ अब गर्न सकिन्छ कि सकिन्न भन्ने पाटोमा थप चर्चा गर्नेछौँ सिपी सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ सिपी मैनाली। सिपी सर, पुनः स्वागत छ यहाँलाई।
बहुत धन्यवाद।
सिपी सर, अबको बाटो के त?
अब बडो महत्त्वपूर्ण कुरा हो।
अब कसरी अगाडि बढ्ने?
जस्तो वास्तवमा अघि मैले भने राजनीतिक व्यवस्था र संविधानसँग सम्बन्धित विषयहरूलाई को टेक्निकल समाधान चाहिँ जेनजी आन्दोलनपछि दलहरूको कारणले गर्दा टेक्निकल समाधान थोपरिएको छ। चुनाव नै यसको पुरा समाधान होइन, होइन। तर अहिले मैले यति भनौँ, अहिले पनि के छ भने अस्ति यो बिचमा जब यो जेनजी विद्रोहपछि एक किसिमले पोलिटिकल रिक्तता आयो र पोलिटिकल रिक्ततालाई भर्नको निम्ति राष्ट्रपति, सेना प्रमुख त्यसको प्रयत्न गरे, तर राष्ट्रपति प्लस सांसदवादी दलहरू नै जे जति कुरामा जनताको असन्तुष्टि र विरोध छ तिनीहरूलाई करेक्सन गर्ने ठाउँमा न त राष्ट्रपति देखिए न त काङ्ग्रेस एमाले माओवादी नेताहरू देखिए। उनीहरूले त्यसबेला देशको परम्परागत शक्तिदेखि लिएर सबै शक्तिहरूले मिलेर देश र जनताको हित हुने व्यवस्था डिजाइन गर्ने सल्लाह सहमतिले र संविधानमा रहेका कैयौँ गल्ती कमजोरीलाई सच्याउँदै व्यवस्थालाई जन अनुकूल, राष्ट्र अनुकूल, समय अनुकूल बनाउँदै मिलेर अगाडि जाने एउटा गोल्डन अपर्च्युनिटी दलहरूले गुमाए। र अहिले फेरि उनीहरू दलहरूको बिचमा यत्रो प्रहार हुँदा, यति तिरस्कृत हुँदा पनि उनीहरू रिभ्यू गर्नेपट्टि उनीहरूको ध्यानै गएको छैन, होइन?
ध्यान गएको छैन हो।
आफै कति नेताहरू अझै पनि त्यही ठाउँमा टाँसिएर बसिरहने प्रवृत्ति देखाइरहेका छन्। केही केहीले आफूले ठाउँ छोड्लान् कि जस्तो देखिए पनि नयाँले के गर्ने हुन् भन्ने कुरो प्रश्न आएको छैन। र स्पष्ट त के भने अहिलेको परिवर्तन, अहिलेको निकास भनेको अहिलेको यो वेस्टमिनिस्टर प्रणालीमा र अहिले जुन ढङ्गले यो संविधानले दिएको जुन शासकीय स्वरूप छ यसमा परिवर्तन गर्ने र त्योसँग सम्बन्धित अरू कैयौँ कुराहरूमा परिवर्तन नै अहिलेको निकास हो, होइन? अब यो गर्नको निम्ति कि त दलहरूले अब आफूले नै ल्याएको आफ्नो आफ्नो नेपाललाई नबुझेर विश्व परिस्थितिमा नेपालको जियो पोलिटिकल पोजिसनलाई नबुझेर आफ्नो स्वार्थमा वशीभूत भएर उनीहरूले जे जस्ता परिवर्तन ल्याए ती परिवर्तनले देश जनताको भलो गरेन र त्यसको विरुद्धमा जनता उठ्न बाध्य भए भन्ने कुरालाई सोचेर अब संविधान र व्यवस्थामै जन र राष्ट्रको हित अनुकूल परिवर्तन ल्याउने ठाउँमा आए भने अहिले पनि सबै शक्तिहरू, परम्परागत शक्ति प्लस यी दलहरू र अरू यो शासनमा पुगेका दल बाहेक अरू पनि जो दलहरू बाहिर बसेर निरन्तर आवाज उठाइरहेका छन्, हामी जस्ता दलहरू अरू धेरै छन्।
परम्परागत शक्तिलाई छोडेर अगाडि बढ्न सक्ने अवस्था छैन है।
अहिले के स्थिति के आयो भने यी आधुनिक शक्ति, यी दलीय शक्तिहरूको अयोग्यता प्रष्ट भइसक्यो। यिनीहरूले 2046 सालदेखि जसरी एकपछि अर्को गर्दै राष्ट्रको हितहरूलाई कम्प्रोमाइज गर्दै गए, होइन, शान्ति क्षेत्रको प्रस्ताव खतम गर्ने, समाप्त गर्नेदेखि लिएर राष्ट्रघाती र असमान सुगौली सन्धिलाई पास गर्ने र हाम्रो भू अखण्डतालाई खण्डित गर्ने बाटो खोल्नेदेखि लिएर अनि पछि एमसिसी जस्तो कुरालाई पास गर्नेदेखि लिएर त्यस वरिपरिका राष्ट्रका हितहरूलाई बिक्री गर्ने जुन बाटो दलहरूले लिएका छन्, यसले यी दलहरू चाहिँ देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डताका बैरी हुन्।
अनेक छन्, अनेक छन्।
यिनीहरूले देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई यिनीहरूले जोगाएनन्, यिनीहरूले एकपछि अर्को गर्दै बिक्री गर्दै गए र यिनीहरूले त्यसमा रिभ्यू गरेका छैनन्, होइन? कि त उनीहरूले जुन किसिमको 46 सालदेखि यता दलहरूले राष्ट्रप्रति जुन घात गर्दै गए, हाम्रो राष्ट्रियतामा जो प्रतिगमन गर्दै गए, त्यसले देशको जनताको जनजीवनमा, राष्ट्रको जीवनमा चाहिँ गलत परिणामहरू थोपर्दै ल्याएर जनतालाई विद्रोही र विस्फोटक बनाए। यी कुराहरूमा उनीहरूले पुनर्विचार गर्न तयार भए भने अब परम्परागत शक्ति राज संस्थासहित ती दलहरू पनि पुनर्विचार गर्न तयार भएर सबै मिलेर देशलाई चाहिँ यसको प्राकृतिक बाटोमा अगाडि बढाउन खोजे पनि एउटा बाटो।
एउटा अहिले एउटा चाहिँ चर्चा, लगभग हामी समयको अन्त्यतिर छौँ, यो अहिले एउटा चर्चा के पनि छ भनेदेखि हामीले परिवर्तनको लागि यत्रो आन्दोलन त गऱ्यौँ तर पूर्णतया परिवर्तन प्राप्त गर्न सकेनौँ, त्यो तपाईँले पनि भनिहाल्नुभयो। त्यही कारणले गर्दाखेरि चाहिँ निकट भविष्यमा फेरि अर्को एउटा किसिमको चाहिँ विद्रोहको तयारी भइरहेको छ भन्ने किसिमको डर पनि यति बेला आम नेपाली जनता माझ छ। यो कति हदसम्म सही हो? एक। अनि सुशीला कार्कीले त नेतृत्व, यो सुशीला कार्की नेतृत्वको सरकारले त चुनाव गराउनै सक्दैन, झन् बढी चाहिँ डामाडोल हुनेवाला छ भन्ने डर पनि छ। अर्को दुई, यो दुईटा प्रश्नको जवाफ सरल हिसाबले।
अनि पछिल्लोबाट मैले सुरु गर्ने हो भने सुशीला कार्कीको सरकार स्वयम्भू होइन, उनी आफै बनेको होइन, यसलाई बनाएको काङ्ग्रेस, एमाले, माओवादी, एस र राष्ट्रपतिले बनाएको, जसलाई स्वीकार गर्न देशको सेना प्रमुख पनि बाध्य भए। राम्ररी बाहिर आइसक्यो कि यो कुरा गर्दाखेरि यो संविधानभित्रबाटै निकास निकाल्नुपर्छ, यिनै दलहरूकै सहमतिबाट जानुपर्छ भनेर यी दलहरूले सहमति जनाएर काङ्ग्रेस, एमाले, माओवादी, एसहरूलाई सही गरेर नै सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाएका हुन्। र यिनलाई यसरी प्रधानमन्त्री बनाइएको, यिनका हात खुट्टा पखेटा काटेर यिनलाई प्रधानमन्त्री बनाइएको छ। यिनले के गर्न सक्छ? यिनी यही संविधानमा कोचिएर जानुपर्छ, यही व्यवस्थामा कोचिएर जानुपर्छ, यही कानुनभित्रबाट जानुपर्छ र उनले चाहिँ 82को यही फागुन 21 गते चुनाव गर्नुपर्छ भन्ने बाहेक त यिनीसँग त कुनै अधिकार छैन। त्यही कारण यी दलहरू नै अहिलेको निकासको बाधक हुन्। मैले अघि नाम दिइसकेँ, राष्ट्रपति लगायत काङ्ग्रेस, एमाले, माओवादीले नै जुन ढङ्गले चाहिँ यो सुशीला कार्कीको सरकारलाई हात खुट्टा बाँधिएको होइन, एक किसिमले अङ्गभङ्ग गरिएको जुन सरकार बनाइएको छ, यसले के के निकास दिन सक्छ?
हो हो हो,
यसले त यही भएको कुरालाई तानतुन गरेर जाने।
भन्नाले निर्वाचन गराउन सक्दैन, त्यो चाहिँ भन्ने कुरा मात्रै हो।
अहिले एउटा जस्तो अब यो भन्ने कुरा मात्रै एउटा कुरा के भने नि, मैले एउटा कुरा भन्छु, यस्तो यो एउटा कार्कीजीको नेतृत्वमा एउटा आयोग बनेको छ। के जरुरी थियो कि यो भदौ 23-24 गते, 23-24 गते भएको जुन आम संहार छ, नरसंहार छ, त्यसलाई पनि यहाँ भएको 24 गतेदेखि लिएर पछि भएका जुन तोडफोडहरूसँग पनि जोडेर 3 महिनापछि मात्रै रिपोर्ट देऊ भनेर भन्ने के जरुरी थियो?
23 र 24
कि यत्रो कुरा भइरहेको छ देशमा चाहिँ सरकार जिम्मेदार हो, ऊ सरकार बसेर उसले नै नरसंहार गरो, त्यस कारण सरकारमा हुने जोसुकैलाई तुरुन्त समात कारवाही गरिहाल भन्ने एउटा जनमत छ होइन।
छ।
यो जनमतको पछाडि कारण पनि छ होइन। सरकार त केपी ओलीकै नेतृत्वमा थियो र उनीहरू केपी ओली नै प्रधानमन्त्री भइरहेको बेलामा यो नरसंहार पनि भयो भनेपछि
डर के त वर्तमान सरकारलाई?
यस्तो स्थितिमा मलाई के लाग्छ भने यो प्रधानमन्त्रीले सुशीला कार्कीले जुन ढङ्गले 3 महिना लगाएर भदौ 23-24 गतेको नरसंहारको जाँच गरेर 3 महिना लगाउनु, यो के जरुरी थियो कि भएको जुन भौतिक सम्पत्तिमा भएको नोक्सानीहरूको अध्ययन, मूल्याङ्कन, दोषी अपराधी आदिलाई खोज्ने कुरासँग 23-24 गतेको, खास गरिकन 23 गतेको नरसंहारलाई जोडेर जानु के जरुरी थियो?
कार्की
त्यसलाई त्यही कार्कीजीलाई नै दिएको भए पहिलो चरण 15 दिनमा यो नरसंहारको रिपोर्ट देऊ, त्यसपछि अरू भौतिक नोक्सानीको रिपोर्ट देऊ भनेर दिएको भए अहिले त भन्नु 23-24 भएको अब अहिले त 1 महिना भइसक्यो।
एक महिना त भयो त।
अब यो त यस बिचमा त यो रिपोर्ट आइसक्थ्यो। अब रिपोर्ट आइसकेपछि नै प्रधानमन्त्रीलाई समाउनु पर्ने हो कि होइन, गृहमन्त्रीलाई हो कि होइन, अरू अरू त्यो कुरो क्लियर हुन्थ्यो।
त्यो त क्लियर भइसकेको हुन्थ्यो।
अब एउटा आयोग बनाएको छ, आयोगको 3 महिनाको समय किन दिएको सुशीलाजीले, किन दिएको? यो भौतिक नोक्सानीको कुरासँग जोड्ने यो एउटा जनसंहार भएको अत्यन्त संवेदनशील विषयलाई 2 हप्ता बढीमा 3 हप्ता समय दिएर यो आयोगलाई काम गरेको अहिलेसम्म त्यसको रिपोर्ट आइसक्थ्यो र अहिले जनताको आक्रोशको शिकार बनेको प्रधानमन्त्री, गृहमन्त्री लगायत अरू कतिपय उच्च पदस्थ कर्मचारीहरूलाई समाउनु पर्थ्यो कि पर्दैन थियो भन्ने पनि त्यो रिपोर्टले एउटा त्यही कारण यो सही ढङ्गले काम गर्न सकेन।
त्यही त। अब फेरि त्यो तपाईँको त्यो
त्यही कारण मैले
कारवाही गर्नको लागि चाहिँ फेरि आयोगकै प्रतिवेदन पनि कुरिराख्नु पर्दैन भन्ने किसिमको पनि आयोग स्वयंले पनि भनिसकेको अवस्था रहेको छ होइन।
त्यही कारण यो गलत ढङ्गले गयो।
अब एउटा अर्को विद्रोहको तयारी भइरहेको हो भनेर बुझ्न सकिन्छ एकदमै छोटो रूपमा है सर, एकदमै दुई लाइनमा।
होइन, ठिक छ, म आएँ। अनि यसकारण अहिले यो अघि मैले भनेको व्यवस्था, संविधान व्यवस्था, दलहरूको राजनीतिक स्खलन, चरित्रहीनता, भ्रष्टाचार, यिनीहरूको भनौँ न यिनीहरूको सत्तामुखी प्रवृत्ति, यसको समाधान चाहिँ चुनाव होइन। त्यो यो समान यसले एक दुईवटा कुरा सिन्डिकेट भत्काउने, गठबन्धन भत्काउने अनि दलहरू कति तिरस्कृत रहेछन् भन्ने कुरा एक्सपोज गर्ने र एउटा गर्दै सरकार त बन्यो, परिवर्तनका केही कुराहरू त हुन्, यसको पनि त महत्त्व त छ। तर के भने ठुलो समस्या भनेको त सिधा अघि नै भने संविधान व्यवस्था, नीतिहीनता आदि, चरित्रहीनता आदिहरू हुन्।
हो नै हो।
अब यसको समाधान चाहिँ चुनावले गर्दैन होइन। त्यही कारण यो यसको निम्ति स्वाभाविक छ कि यो एउटा परिवर्तनको प्रक्रिया सुरु भयो, परिवर्तनको सङ्क्रमण सुरु भएको छ। तर यो सङ्क्रमणलाई सही ढङ्गले अगाडि जान रोक्ने भनेको काङ्ग्रेस, एमाले, माओवादी, यस राष्ट्रपति हुन्, यिनीहरूले नै परिवर्तन रोकेका हुन् होइन।
हस्,
त्यस कारण त्यो रोकावटको विरुद्धमा एउटा शक्ति उठ्न सक्छ। अब त्यो कसरी उठ्छ म भन्न सक्दिनँ होइन। तर मलाई के लाग्छ भने देश चाहने देशभक्तहरू, परिवर्तन चाहने परिवर्तनवादीहरू, 63 साल वैशाख 10 मा हामीले एउटा उन्नत डेमोक्रेसी ल्याइसकेका थियौँ, त्यसको प्रयोग हुन सकेन। त्यसलाई बोकेर सबै संस्थालाई मिलेर जाने देशभक्तहरू मिलेर एउटा देशका अघि भनिएका कुराहरूमा परिवर्तन ल्याउने एजेन्डासहित एउटा राजनीतिक शक्ति अगाडि आयो भने यी दलहरूले साथ नदिए पनि परिवर्तन हुन सक्छ।
हो, हुन्छ, हस्, धेरै धेरै धन्यवाद सिपी सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो। हस् दर्शकहरू, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन।
बहुत धन्यवाद।
नमस्कार।